यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। देशभरका स्थानीय तहद्वारा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक, भौतिक पूर्वाधार र पर्यटन प्राथमिकतामा। लमजुङको बेसी सहर नगरपालिका 2 र 3 नम्बर ओडामा खानेपानी विवाद उत्कर्षमा, स्थानीयले ट्याङ्की भत्काएको भन्दै स्थानीय नै पुगे प्रशासनमा। र दैनिक 1 करोड बढीको कारोबार हुने बुटोलको कृषि बजारमा चिस्यान केन्द्र नहुँदा समस्या, विनियोजित बजेट सदुपयोग नहुँदा रकम फ्रिज हुँदै। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 1 र 3 को समाचारबाट। देशभरिका अधिकांश स्थानीय तहले बजेट प्रस्तुत गरेका छन्। स्थानीय स्रोत साधनलाई मध्यनजर गर्दै आगामी बजेट ल्याउने गरी स्थानीय तहले तयारी गरेका हुन्।
मोरङको विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 5 अर्ब 12 करोड 30 लाख 90 हजार 500 रुपैयाँको अनुमानित आयव्यय सार्वजनिक गरेको छ। महानगरपालिकाको चौथो नगरसभामा उपप्रमुख इन्दिरा कार्कीले 5 अर्ब माथिको बजेट प्रस्तुत गर्नुभएको हो। अनुमानित रकममध्ये महानगरपालिकाको आन्तरिक स्रोतबाट 59 करोड 96 लाख, राजस्व बाँडफाँडबाट 72 करोड 59 लाख, संघीय र प्रदेश सरकार वित्तीय समानीकरण अनुदानबाट 47 करोड 84 लाख, संघीय सरकार सशर्त अनुदान विषयगत कार्यालयबाट 58 करोड 89 लाख र नेपाल सरकार समपूरक र विशेष अनुदानबाट 12 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ।
विराटनगर जो राजधानी पनि हो, तर प्रदेश सरकारबाट पनि विराटनगरलाई साँच्चैको राजधानी बनाउनको लागि विराटनगरलाई माया गरेर बजेट आउँछ भन्ने जुन सोचेको थियौँ त्यो पनि हामीले पाएनौँ।
त्यस्तै हेटौँडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 1 अर्ब 81 करोड 18 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। उपमहानगरपालिकाको पाँचौं नगरसभामा उपप्रमुख मिना लामाले नीति तथा बजेट प्रस्तुत गर्दै आर्थिक वर्षको लागि 1 अर्ब 81 करोड 18 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो।
आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 1 अरब 81 करोड 18 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 30 करोड 34 लाख 91 हजार, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकारको विभिन्न अनुदानबाट 8 करोड 34 लाख 99 हजार, सङ्घीय सरकारको अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको नगद मौजुदाबाट 10 करोड बेहोरिने।
बजेटमा आन्तरिक स्रोतबाट 30 करोड 34 लाख 91 हजार रुपियाँ, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकार अनुदानबाट 8 करोड 34 लाख 99 हजार, संघीय सरकार अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको मौजातबाट 10 करोड रुपियाँ खर्च बेहोरिने उपमेयर लामाले बताउनुभयो। मोरङबाट बिनु तिमल्सिना र मकवानपुरबाट पुष्प अधिकारीको रिपोर्ट।
लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 2 र 3 अन्तर्गत रानी कुवामा खानेपानीको विषयमा उत्पन्न विवाद उत्कर्षमा पुगेको छ। खानेपानी मुहानलाई स्थानीय मध्येकै केही समूहले भत्काएपछि विवाद उत्कर्षमा पुगेको हो।
लमजुङको बेसी सहर 3 रानीकुवा स्थित मूलपानी आमा समूहले खानेपानीका लागि 2066 सालमा मुहान भएको खेत खरिद गरेका थिए। पछिल्लो समय सम्बन्धित वडा कार्यालयको 2 लाख सहयोग पाएपछि खानेपानीको व्यवस्थापन राम्रै भएको थियो। एक दशक अघिदेखि उपभोग गर्दै आएको खानेपानीमा अवरोध भएपछि बेसी सहर 2 र 3 का झण्डै 200 घर परिवार पानी नपाएको भन्दै प्रशासनमा हारगुहार माग्न पुगेका छन्।
यो पानी खाँदा खाँदै कपाल फुलेर सेतै भयो। पहिला पहिला पानी चौतारा राखिन्थ्यो, अहिले पानी खान पनि नपाइने भयो। ढुम्रो काटेर पानी राखेर खुवाइन्थ्यो भने अहिले खाने पानीमा लुडो कोच्ने के आयो यस्तो खान पाइएन।
वडा कार्यालयको सहयोगमा निर्माण गरिएको खानेपानी ट्याङ्की स्थानीय वीरबहादुर बोहराको नेतृत्वमा पटक पटक भत्काउने गरेको भन्दै उपभोक्ताले प्रशासनमा उजुरी दिएका छन्।
पटक पटक पछि हाम्रो पानीमा फोहोर मैलाहरू हालिदिने, कहिले जुत्ता, बोरा, चप्पल, सिसाधरी अस्तिको निकाल्दाखेरि हामीले त्यो धरी भेट्यौँ। अनि फेरि उहाँहरूले फेरि अवरोध खडा गरेर अहिले पानी खान खाइराखेको पानीलाई पानी खान दिनु भएन, फोहोरहरू हालेर राखिदिनु भएको छ। अब उहाँहरूलाई के कति कारवाही हुनुपर्छ, प्रशासनले त्यो कारवाही गरेरै छाड्नुपर्छ।
खानेपानीका विषयमा पटक पटक उपभोक्तालाई दुःख दिएकाले दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने खानेपानी उपभोक्ता समितिको माग छ।
दुईटा वडा अध्यक्षको नेतृत्व र उता प्रशासनबाट पनि गएर उहाँहरूको नेतृत्वमा फेरि हामीले जडान गरेर आएका थियौँ र बादमा फेरि यही असारको 5 गतेको दिनमा आएर फेरि त्यही काम सृजना गरेका रहेछ।
मुहानबाट ल्याइएको खानेपानी बेसी सहर 3 रानीकुवादेखि बेसी सहर 2 को बोहरा बेसी हुँदै भकुण्डेसम्म वितरण गरिएको छ। धारामा पानी नआएपछि स्थानीयहरू आवश्यक पानी लिन नजिकका धारा तथा कुवामा धाउन बाध्य भएका छन्। सन्देश पौडेल, लमजुङ।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। दैनिक 1 करोड भन्दा बढीको कारोबार हुने बुटौलको कृषि उपज तथा फलफुल थोक बजार केन्द्रमा चिसान केन्द्र नहुँदा व्यवसायी मर्कामा परेका छन्। देशका करिब 55 जिल्लाको कारोबार हुने थलोको रूपमा रहेको कृषि उपज थोक बजार केन्द्र काठमाडौँ कालीमाटी पछिको ठूलो बजार पनि हो।
कृषि मन्त्रालय रूपन्देहीको बुटवल उपमहानगरपालिका र लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको त्रिपक्षीय सम्झौता अनुसार निर्माण भएको कृषि थोक बजार केन्द्रमा चिस्यान केन्द्र नहुँदा प्रत्येक वर्ष व्यवसायीले लाखौं रुपैयाँ गुमाउनु परेको छ। चिस्यान केन्द्र सहितको उपज केन्द्र निर्माणका लागि 20-30 बिघा क्षेत्रफल जग्गा बुटवल उपमहानगरपालिकासँग माग गरे पनि यस विषयमा चासो देखाइएको छैन।
अहिले खास गरी स्टोरको यो क्षेत्रमा अत्यधिक पहिलेदेखि माग हो, अत्यधिक आवश्यकता हो र अहिले पनि आवश्यकता छ। तर यो बजार कहाँ जान्छ, कुन ठाउँमा दिने भन्ने विषयमा पनि तय नभएको, जग्गा छनौट नभएको अवस्थामा हामीले अहिले जग्गा नपाएको अवस्थामा यो कृषि मतलब कोल्ड स्टोर बनाउनलाई समस्या भएको छ।
विभिन्न क्षेत्रमा विभिन्न कोणमा अल्झेको कारणले होला कृषि उपज थोक बजार र कोल्ड स्टोरतिर त्यति ध्यान पुगेको जस्तो देखिँदैन।
व्यवसायीको पहलमा आर्थिक वर्ष 2069-70 नेपाल सरकार अर्थ मन्त्रालयको रातो किताबमा नै एक क्षेत्र एक कोल्ड स्टोर स्थापना गर्न निश्चित बजेट विनियोजन भएको थियो। बजेटको समयमा नै सदुपयोग नभएका कारण फ्रिज भएको थियो।
एउटा प्रमाणीकरण गरेर लैजाने योजना पनि हामीसँग भएको कारणले गर्दाखेरि त्यसको ठाउँको अहिले सबैभन्दा पहिला कुन ठाउँमा बनाउने भन्ने हिसाबले चाहिँ त्यो ठाउँको सर्वेक्षण गर्ने कामको सुरुवात भएको छ। 2-3 ठाउँमा हामीले त्यो अभियान सुरु गरेका छौँ र इन्जिनियरहरू र कृषि मन्त्रालयका सचिव सहसचिवहरूले पनि त्यो अध्ययन गर्ने काम गर्नुभएको छ।
लुम्बिनी फलफुल तथा तरकारी व्यवसायी सङ्घले यस क्षेत्रमा कोल्ड स्टोर निर्माणका लागि जग्गा विनियोजन गर्न कृषि मन्त्री चक्रपाणी खनाल, प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल लगायतको टोलीलाई भेटेर ध्यानाकर्षण पत्र समेत बुझाएको छ। विकास पराजुली, रूपन्देही।
प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। देशभरका स्थानीय तहद्वारा आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक, भौतिक पूर्वाधार र पर्यटन प्राथमिकतामा। लमजुङको बेसी सहर नगरपालिका 2 र 3 नम्बर ओडामा खानेपानी विवाद उत्कर्षमा, स्थानीयले ट्याङ्की भत्काएको भन्दै स्थानीय नै पुगे प्रशासनमा। र दैनिक 1 करोड बढीको कारोबार हुने बुटोलको कृषि बजारमा चिसान केन्द्र नहुँदा समस्या, विनियोजित बजेट सदुपयोग नहुँदा रकम फ्रिज हुँदै। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।